आजको यस भिडियोमा हामीहरू कक्षा 11 को बाल विकास र सिकाइ भन्ने विषयको सिलेबस हेर्दैछौँ। कक्षा 11 को बाल विकास र सिकाइ अन्तर्गत जम्मा 9वटा एकाइहरू रहेका छन्, जसमध्ये 1, 2, 3 एकाइलाई एउटा भाग, 4, 5, 6 एकाइलाई अर्को भाग र 7, 8, 9 एकाइलाई अर्को भागमा विभाजन गरिएको छ। जसमा युनिट 1, 2, 3 बाट जम्मा जम्मी 27 मार्क्सको क्वेसन आउँछ, जसमा भेरी सर्ट क्वेसन 4वटा आउँछन्, सर्ट क्वेसन 3वटा र लङ क्वेसन एउटा आउँछ। टोटल क्वेसन 8वटा आउँछन् 1, 2, 3 एकाइबाट। त्यस्तै 4, 5, 6 एकाइबाट 24 मार्क्सको आउँछ, जसमा भेरी सर्ट क्वेसन 6वटा, सर्ट क्वेसन 2वटा र लङ क्वेसन एउटा गरी टोटल क्वेसन 9वटा आउँछन्। त्यस्तै युनिट 7, 8, 9 बाट 24 मार्क्सको नै आउँछ, भेरी सर्ट क्वेसन एउटा, सर्ट क्वेसन 3वटा र लङ क्वेसन एउटा आउँछ, टोटल क्वेसन 5वटा हुन्छन्। 1, 2, 3 एकाइबाट जम्मा जम्मी 27 मार्क्स, 4, 5, 6 एकाइबाट 24 मार्क्स र 7, 8, 9 एकाइबाट 24 मार्क्स। त्यस्तै 1, 2, 3 एकाइबाट 8वटा क्वेसन, 4, 5, 6 एकाइबाट 9वटा क्वेसन र 7, 8, 9 एकाइबाट 5वटा क्वेसन आउँछन्। टोटल मार्क्स 75 हुन्छ, जसमा भेरी सर्ट क्वेसन 11वटा, सर्ट क्वेसन 8वटा र लङ क्वेसन 3वटा गरी टोटल 22वटा क्वेसन आउँछन्। भेरी सर्ट क्वेसनको अङ्कबार 1 हुन्छ, जसमा 11वटा क्वेसन आउँछन् 11 नम्बरको। सर्ट क्वेसनको अङ्कबार 5 हुन्छ, जसमा 8वटा क्वेसन आउँछन् 40 नम्बरको। त्यस्तै लङ क्वेसनको अङ्कबार 8 हुन्छ, जसमा 3वटा क्वेसन आउँछन् 24 मार्क्सको। अब एउटा मोडल क्वेसन को सेट हेरौँ, जसमा समूह कमा 11 छन्, जसमा 1 नम्बरमा भनेको छ वृद्धि र विकासका निर्धारक तत्त्वहरू के के हुन्। त्यस्तै 2 नम्बरमा भनेको छ जीवनको आधार स्तम्भको उमेर भनेर कुन अवस्थालाई बुझिन्छ। त्यस्तै 3 नम्बरमा भनेको छ उत्तर बाल्यावस्थाका बालबालिकाले शिष्टाचार सम्बन्धी प्रयोग गर्ने 2 शब्द लेख्नुहोस्। त्यस्तै 4 नम्बरमा भनेको छ बालबालिकाले घर परिवारमा सिक्ने सिकाइ औपचारिक हो या अनौपचारिक के हो। 5मा भनेको छ सिकाइ प्रक्रियाका तत्त्वहरू के के हुन्। त्यस्तै 6 नम्बरमा भनेको छ प्याभलभले प्रतिपादन गरेको सिकाइको सिद्धान्तलाई के भनिन्छ। 7 नम्बरमा रहेको छ भिगोत्स्कीको जेठ पिँढीको पुरा रूप लेख्नुहोस्। 8 नम्बरमा रहेको छ विद्यार्थीलाई एकल रूपमा दिन मिल्ने सामूहिक दिन नमिल्ने सल्लाह हो कि परामर्श हो लेख्नुहोस् भनेको छ। त्यस्तै 9 नम्बरमा भनेको छ बाल विकास केन्द्रको स्थापना र विकास के कारणले भएको पाइन्छ। त्यस्तै 10 नम्बरमा भनेको छ बाल केन्द्रित सिकाइ भनेको के हो। 11 नम्बरमा मनोविज्ञान भनेको के हो। त्यस्तै समूह खमा रहेको छ पूर्व बाल्यावस्थाको परिचय दिँदै विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यस्तै 2 नम्बरमा उत्तर बाल्यावस्थाको परिचय दिँदै विकासात्मक कार्यहरूको चर्चा गर्नुहोस्। 3 नम्बरमा सिकाइ भनेको के हो, सिकाइका विशेषताहरू के के हुन्। 4 नम्बरमा सल्लाह र परामर्श बीचका भिन्नता उल्लेख गर्नुहोस्। त्यस्तै 5 नम्बरमा शिक्षित आमा बाबुबाट गरिने 5वटा अपेक्षाहरू चर्चा गर्नुहोस्। 6 नम्बरमा बाल स्याहार केन्द्रबाट बालबालिकामा सामाजिकरणको विकास हुन्छ पुष्टि गर्नुहोस्। त्यस्तै 7 नम्बरमा रहेको छ जिन पियाजेको सिद्धान्तका शैक्षिक प्रयोगहरूका बारेमा चर्चा गर्नुहोस्। 8 नम्बरमा रहेको छ शिक्षण सिकाइमा कथा भन्ने विधिका फाइदाहरू उल्लेख गर्नुहोस्। त्यस्तै समूह गमा रहेको छ मानव विकासको परिचय दिँदै मानव विकासका चरणहरूको सूची तयार गर्नुहोस्। रहेको छ शास्त्रीय सम्बन्ध प्रत्यावर्धन र कार्यपरक सम्बन्ध प्रत्यावर्धन बीचका कुनै 6 फरक लेख्नुहोस्। 3 नम्बरमा रहेको छ समुदायले बाल विकास केन्द्रहरू स्थापना गर्दा पुरा गर्नुपर्ने आधारभूत आवश्यकताहरू के के हुन् सूची बनाई कुनै एकको चर्चा गर्नुहोस्। यो प्रश्नको सल्युसन सेट आवश्यक भएमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला।